दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। दार्चुलामा नेपाल भारत सीमा छुट्याउने महाकाली नदी पार गरेर अनुमति बिना भारतीय जेसिबी दार्चुला सदरमुकाम खलङ्गामा आएपछि जेसिबी मेसिन र चालकलाई स्थानीयले आइतबार पक्राउ गरेका छन्। नदीको धार नेपालतर्फ फर्काउने क्रममै भारतीय जेसिबी नदी पार गरेर नेपालतर्फ आएको भन्दै स्थानीयले जेसिबी मेसिन र चालकलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। जेसिबी र चालक नेपालतर्फ आएर पक्राउ परेपछि घटनाबारे अनुसन्धान भइरहेको र सीमामा देखिएको समस्या समाधान गर्न छलफल भइरहेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताए। बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्री केन्द्रबिन्दु भएर शनिबार बिहान गएको भूकम्पले क्षति भएका घरहरूको एकिन विवरण सङ्कलनमा अलमल भएको छ। प्रहरीले सङ्कलन गरेको विवरण अनुसार 15वटा घर पूर्ण रूपमा भत्किएको छ भने अरू केही घरमा सामान्य क्षति भएको छ। प्रहरीले टिपाएको विवरण अनुसार प्रभावित परिवारको लागि हिजो 59 59 थान त्रिपाल र कम्बल पठाइएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भूकम्पले घर पुरै भत्काए पनि कतिपय घर चर्किएको कारण प्रभावितहरू घर बाहिरै बसेका छन्। सुदूरपश्चिम प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिम प्रदेशको 56% भूभाग वन क्षेत्रले ढाकिएको हुँदा यसको सदुपयोग गर्ने नीति बनाएर अगाडि बढ्न सङ्घीय सरकारसँग छलफल भइरहेको बताएका छन्। नेपाल वातावरण पत्रकार समूहले धनगढीमा आयोजना गरेको प्राकृतिक स्रोत व्यवस्थापन र हरित वृद्धि विषयमा बहुसरोकारवाला संवाद कार्यक्रममा बोल्दै उनले यहाँको प्राकृतिक स्रोतको उत्खनन तथा प्रयोग गर्ने विषयमा स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्ने बताए। कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रका सरोकारवालाको सहभागिता रहेको थियो। सुदूरपश्चिम प्रदेशमा रिक्त रहेका राजनीतिक नियुक्तिहरू सहमतिका आधारमा चाँडै टुङ्ग्याउने सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको सुदूरपश्चिम स्तरीय राजनीतिक संयन्त्रले निर्णय गरेको छ। आज धनगढीमा बसेको संयन्त्रको बैठकले सो निर्णय गरेको हो। यसैगरी बैठकले संसदीय अभ्यासलाई सुचारू गर्नका लागि गतिविधि यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको छ। त्यस्तै बाजुराको भूकम्प प्रभावितलाई विपद व्यवस्थापन समिति मार्फत राहतसहित पुनःस्थापना गर्ने निर्णय बैठकले गरेको छ। अब खेल समाचार। त्रिभुवन आर्मीलाई हराउँदै फिदिम स्पोर्टिङ क्लब फाल्गुन्द गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। आज नियमित समयको खेल बराबरीमा सकिएपछि खेल पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा फिदिमले आर्मीलाई 4-2 गोलले हराएर सेमिफाइनलमा पुगेको हो। शनिबारदेखि सुरु भएको प्रतियोगिता यही पुस 15 गतेसम्म सञ्चालन हुनेछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आउँदो माघमा हुने भएको छ। आज सुनसरीको धरानमा आयोजित पत्रकार सम्मेलनमा आउँदो माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता आयोजना हुने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिए। धरान उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको रङ्गशालामा हुने प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले ट्रफीसहित 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले अमेरिकामा टिकटक सञ्चालनमै राख्ने संकेत गरेका छन्। आज एक कार्यक्रममा ट्रम्पले लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकामा बन्द नगर्ने संकेत गरेका हुन्। ट्रम्पले राष्ट्रपति चुनावमा केही प्रमुख मतदातासम्म पुग्न टिकटकले धेरै मद्दत गरेको बताएका छन्। उनले टिकटकलाई केही समयका लागि सञ्चालनमै राख्ने सम्भावना रहेको उल्लेख गरेको पनि चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। ब्राजिलको दक्षिणी क्षेत्र ग्रामाडो सहरमा भएको निजी विमान दुर्घटनामा पाइलट सहित 10 जनाको ज्यान गएको छ। दुर्घटनामा एकजना पाइलट र एकै परिवारका 9 सदस्यको ज्यान गएको समाचार संस्था एपीएफले जनाएको छ। खराब मौसमका बीच विमानले उडान भरेको थियो। विमान 3 किलोमिटर उडेपछि हिजो मानव बस्तीमा खसेको थियो। हवस् त, आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।